यो भिडियो हेरौँ अनि त्यसपछि कुरा गरौँला है त।
कस्तो भइरहेछ त बा?
अन्त खतम थियो, यो त राम्रो छ।
अहिलेसम्म तपाईँको श्रीमतीहरू कतिवटा पहिला गए त?
अहिलेसम्म मेरो पहिलाको दोहोरी गए, यो चाहिँ नि बसेरी चाहिँ कान्छी।
अहिले फेरि नयाँ बिहा गर्नुभयो त?
अब अहिले नयाँ बिहे गरेपछि यसलाई नै अडाउँछु।
नमस्ते। कि सम्बन्ध मिठोको लोभले, कि सम्बन्ध बुढेसकालसम्म सहारा दिन्छ भन्ने लोभले, हैन? तर यो सम्बन्ध चाहिँ के सम्बन्ध होला? म त आफै दङ्ग परेँ, हैन? 80 वर्षको बुढोसँग 22 वर्षको नानी, त्यो हजुरबाउ भन्दा पनि जिजु बाजे जस्तोसँग बिहे भएको, हैन? अनि मलाई चाहिँ यो हेरेर कस्तो लाग्यो भने कसरी अब बाजेले भनिराखेको छ, फेरि भनौँ न बेहुलाले भनिराख्नु भएको छ सम्बन्ध टिकाउँछु, यो चाहिँ तेस्रो के के भनिराख्नु भएको छ, होइन? अनि यो उमेरमा आएर बिहे गर्नु कस्तो मन लागेको होला कि लेखेको लेखन्तरै होला कि के होला कि, म त अचम्मै लाग्यो, होइन? मलाई अलिकता कस्तो कस्तो अचम्मै लागेको भएर मैले यो भिडियो हालेँ, भिडियो बनाएको। फेरि तपाईँहरूले फेरि अन्यथा नसोच्नु होला, होइन? मलाई चाहिँ 80 वर्षको बुढोले किन बिहा गर्नु पर्यो होला, अनि फेरि त्यही पनि 22 वर्षको नानी 80 वर्षको बुढासँग कसरी राजी भइन् होला? न सम्पत्तिको लोभले आशाले हो कि, अब 22 वर्षको मान्छेलाई खासै त्यति साह्रै दिमाग पनि आइसकेको हुँदैन, सम्पत्तिकै कुरा गरौँ भने पनि। म त अचम्मै लाग्यो। अनि त्यो भएर तपाईँहरूलाई पनि सेयर गरेको। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होला है त, है। यतिन्जेल हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर के के गर्नुपर्ने, सब्सक्राइब के के, फलो सलो के के भन्छ नि, त्यो सबै गरिदिनु होला। हस् त, धन्यवाद।